प्यालेस्टिनी आधिकारिक समाचार एजेन्सी वाफाका अनुसार आइतबार गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 23 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजा शहरको अल दराज छिमेकमा विस्थापित मानिसहरूको घर रहेको मुसा बिन नुसेर स्कूलमा इजरायलले गरेको बमबारीमा 3 बालबालिका र 2 महिला सहित कम्तीमा 9 व्यक्तिको मृत्यु भएको थियो। इजरायली सेनाले गाजा शहरको अल जला स्ट्रीटमा एउटा गाड़ीमा बमबारी गर्दा थप 4 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। उत्तरी शहर जबलियामा इजरायलको आक्रमणमा 4 बालबालिका सहित 5 नागरिकको मृत्यु भएको वाफाले एक छुट्टै रिपोर्टमा जनाएको छ। दक्षिणी गाजापट्टीमा इजरायली सेनाले खान युनिसको पश्चिममा रहेको आफ्नो अपार्टमेन्टमा आक्रमण गर्दा 2 जनाको मृत्यु भएको थियो भने रफा शहरमा इजरायली बमबारीमा 3 जनाको मृत्यु भएको थियो। इजरायलले गाजापट्टीमा अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमानामा हमासको आक्रमणको बदला लिन ठूलो मात्रामा आक्रमण गरिरहेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनहरूको मृत्यु हुने संख्या 45,227 जना पुगेको छ। टर्कीको एजियन प्रान्त मुगलामा आइतबार एउटा एयर एम्बुलेन्स हेलिकप्टर एक अस्पतालको भवनसँग ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बाक्लो कुहिरोका कारण नियन्त्रण गुमाएपछि स्वास्थ्य मन्त्रालयको हेलिकप्टर राज्य अस्पतालसँग ठोकिएको एनटीबीले जनाएको छ। हेलिकप्टरमा एक पाइलट, एक प्राविधिक कर्मचारी र एक चिकित्सक र एक स्वास्थ्यकर्मी रहेका थिए। एनटीबीका अनुसार प्रारम्भिक रिपोर्टहरूले 4 जनाको मृत्यु भएको बताएको छ। उड्ने क्रममा दुर्घटना भएको मुगलाका गवर्नर इद्रिस अकबेकले बताउनु भएको छ। भारतको वन र रूखको क्षेत्र 2021 देखि 1445 वर्ग किलोमिटरले बढेको छ। कुल 8,27,357 वर्ग किलोमिटर अर्थात देशको भौगोलिक क्षेत्रको 25.17% पुगेको छ। अहिले वन क्षेत्र 7,15,343 वर्ग किलोमिटर 27.76% रहेको छ। भारतको वन सर्वेक्षण अफ इण्डिया मन्त्रालय अन्तर्गतको एउटा संस्थाले जारी गरेको Bharat state of forest report 2023 अनुसार रूखको कभर 1,12,014 वर्ग किलोमिटर 3.41% रहेको छ। छत्तीसगढ़ 684 वर्ग किलोमिटर, उत्तर प्रदेश 559 वर्ग किलोमिटर, ओडिसा 559 वर्ग किलोमिटर र राजस्थान 394 वर्ग किलोमिटर सबैभन्दा ठूलो लाभ भएका राज्यहरू हुन्। पश्चिमी टर्कीमा भएको सड़क दुर्घटनामा 18 जना घाइते भएका छन्। एक ट्रक राजमार्गमा यात्रु बससँग ठोकिँदा 18 जना घाइते भएका हुन्। पश्चिमी टर्कीको अफियोनकारा हिसारको दिनार जिल्ला नजिकै राजमार्गमा भएको उक्त दुर्घटनामा बस चालक र सवार 17 यात्रु घाइते भएका हुन्। घटनास्थलमा स्वास्थ्य, लिङमेरी र प्रहरी टोली पठाइएको र घाइतेहरूलाई अस्पताल भर्ना गरिएको छ।